नमस्कार सेवानी सेवारो फेफुलो साथीभाइहरू। र आज चाहिँ हाम्रो यहाँनिर है हाम्रो डेक है उकाइटी कमानको डेक चाहिँ है हाम्रो डेक मिलेर चाहिँ एउटा हल्का यहाँनिर गेट टुगेदर है सानो पार्टी मिनी पार्टी खानु गइरहेको छौँ। 12:30 भइसक्यो र हाम्रो दाजुभाइहरू साथीहरू चाहिँ मेलामै छ। अन्त हामी चाहिँ निस्केर यहाँ खानापिना पकाउने तर्खरमा आइरहेको छौँ। र दिन अहिले एकदमै दिन चाहिँ अब कस्तो भने धुम्मा है एकदम पानी आउने सिजन बर्खा लागिसकेको छ। र अब हामी चाहिँ खानापिना पकाउनु चाहिँ यहाँ रेडी गर्दैछौँ। यहाँ बन्धन भाइ, यहाँ हाम्रो माइला देवा है। हामी चाहिँ अहिले कहाँ छौँ भने 2 नम्बर है, 2 नम्बरमा छौँ। यहाँ पर 2 नम्बर चिनिहालेको है। तपाईँहरूलाई भनेको अस्तिको भ्लगमा पनि भनेको थिएँ। यहाँ पर यो डल्लै देख्दै चाहिँ हाम्रो छिमेकी देश है नेपाल हो। यो मेची खोलाकै छेउमा छौँ। यसले चाहिँ हाम्रो सिमाना बताउँछ इन्डिया र नेपालको। यो खोलादेखिको जुन यो खोला छ, खोलादेखिको उतापट्टि चाहिँ नेपाल पऱ्यो र खोलादेखि यता चाहिँ इन्डिया पऱ्यो। अहिले चाहिँ हामी इन्डिया है ओकैटी भन्नाले अब ओकैटी टी गार्डन इन्डियापट्टि। र बिडी भाइले अब आगो सागो सल्काएर हामी चाहिँ खानाको रेडी गर्दैछौँ साथीभाइ। र यो मेरो भ्लग यहाँबाट हल्का सुरु गर्दैछु है साथीभाइ।
बटनमा हुने भन्दा चाहिँ स्ट्रबेरी
स्ट्रबेरी हाम्रो
स्ट्रबेरी भन्दा चाहिँ गुलियो हुन्छ ज्यादी नै।
यो चाहिँ लोकल हाम्रो है स्ट्रबेरी भनौँ न। र साथीभाइहरू हामी चाहिँ अर्ग्यानिक मोटे तेल लिएर आयौँ है। मोटे तेल जतिकै काम गर्छ यो धुप्पीको है। यसले चाहिँ आगो सल्काउने र अब यसले चाहिँ आगो मजाले बल्छ क्या। र हाम्रो मसलाहरू है एकदम हाम्रो चाहिँ अर्ग्यानिक छ। अर्ग्यानिक भन्दा पनि अब प्रायः चाहिँ हाम्रो गाउँघरमै रोपेको हो। यो अब देखाइदिउँ त यो के हो, यो लसुन घरमै रोपेको हो है।
लसुन हजुर,
यो टमाटर प्याज अदुवाहरू है, यो मसलाहरू सबै धनियाँहरू रेडी गरिसक्यो बिडी भाइले।
धनियाँ घरमै।
अब म चाहिँ आगो फुक्नु जान्छु है, आगो फुक्छु। र यहाँ हाम्रो माइला जुजले यताउता काठकुटहरू काटिदिन्छ। र आगो चाहिँ यहाँ हाम्रो बल्दैछ। आगो त एकैछिनमा बल्छ यो, किन धुप्पी चाहिँ धुप्पीको यो हाँगा चाहिँ यो हाँगा यो धुप्पीको उयो चाहिँ मजाले बल्छ कि। आगो पनि हाम्रो बलिसक्यो। ल साथीभाइहरू हाम्रो चाहिँ अब आगो मजाले बलिसक्यो है। यहाँनिर जुजले चाहिँ यहाँ रेडी गर्दैछ। र हाम्रो चाहिँ यो देख्नु होला भात पकाउने डेक्ची चाहिँ यस्तो छ है, भात पकाउने डेक्ची छैन होला सुन्नु। र हाम्रो एकदम तयारी भइरहेछ है खाना पकाउनुको लागि। र यहाँ मसला
आगो बाल्नु साह्रो पऱ्यो हौ साथीभाइहरू।
आगो बाल्नु चाहिँ एकदमै साह्रो, पानी आएको दिन पनि यस्तो छ, दाउराहरू पनि सब चिसो चिसो भएकोले गर्दा होला एकदमै आगो बाल्नु चाहिँ साह्रो छ। भित्र अलिक
कति केजी त्यतिको रहेछ यो लोकल?
यो तपाईँको
2 केजी छ,
2 किलो अलिक छैन हौ।
अलिक छैन है। यो के भन्छ उयो तिते निकाल्नुपर्छ नि, यो लोकलको त तिते खानुपर्छ त अन्त।
अब खै केटाहरू अल्छी माने।
ठिकै छ, सुप खाइदिउँ न यतिको होइन। लोकल कुखुराको चाहिँ यहाँ चाहिँ केटाहरूले चाहिँ अघि पढाएर खाउँ भन्दै थियो, अन्त आगो बलेन आज त। त्यही भएर अब सुप मात्रै। यहाँ हाम्रो सबै दाजुभाइहरू साथीभाइहरू चाहिँ एकदमै काम आफ्नो आफ्नो काममा लागिरहेछ। यहाँ माथि चाहिँ देख्नुहुन्छ यहाँ चामल धुनु गइरहेछ, यहाँ त्यो ट्याङ्की छ नि त। र केटाहरू धमाधम लागिरहेछ। टाइम पनि भयो, भोक लागेको जस्तो पनि हुँदैछ हो।
पानी उयो थियो होला नि म
हाम्रो विजेताहरूले चामल धोएर आइसक्यो।
सफा
सफा गर्नुपर्छ नि विजेता, हामी खाने हो।
एकदम
त्यो पानी कति सफा रहेछ पानी,
आमा एकदम खान्छ सके।
चुला कोल्टे भयो, चुला कोल्टे अलिकति ब्यागमा फ्याँक्छ त्यसलाई, यता झर्ना थियो।
गुड, ठिक छ एकदम। यहाँ चाहिँ किरण दाले प्याज कटिङ गर्दैछ। माइला जो हल्का उभेर रमाइलो गरिरहेछ आज। प्याज त अन्त यो निकै भएछ त, आधी केजी जति भएछ त। अर्ग्यानिक ए अर्ग्यानिक अरे लोकल कुखुराको चाहिँ यस्तो पनि छोड्नु हुँदैन साथीभाइहरू। आन्द्रा भुँडी सबै खानुपर्छ। मेन चाहिँ मासुमा भन्दा चाहिँ लोकल कुखुराको चाहिँ आन्द्रामा चाहिँ डाइट हुन्छ नि, याद गर साथीभाइहरू।
याद गरिराख्नु है।
आगो बल्दैछ नि है,
एकदम यो अर्ग्यानिक चुलाको आगो यस्तै हो, मन्दी गतिमा
यस्तो पकाएको खानेकुरा त एकदमै पौष्टिक हुन्छ र मिठो हुन्छ है। यहाँ कुलदीप दाले चाहिँ कालो अङ्गुर लिएर आएको रहेछ है। कालो अङ्गुर चाहिँ हाम्रो कोसी दालाई खुवाउँदैछ हेर्नु, यस्तो दामी छ कालो अङ्गुर पाक।
भयो।
र हाम्रो चाहिँ अर्ग्यानिक छ है। खाना चाहिँ अब रेडी भइसक्यो।
के
केराले फेरि केराको पात पल्टाउनु पर्छ
पहिला पहिला
है, त्यो बटर न हो।
एकछिन पर्ख न हौ। लु अर्को ल्याउ त यहाँ के बनाउने। लु अब बन्धन र साधनको है, अब सब्जीको चाहिँ भात हाम्रो चाहिँ बन्ने नि अब चाहिँ।
र हाम्रो अर्ग्यानिक थियो चाहिँ रेडी भयो।
लु अभिनय चाहिँ मेरो
त्यहाँ ढुङ्गाले थिच हो केटी, उयो ढुङ्गाले थिचन् भयो त्यो होइन छ मैला ऊ।
एउटा सानो पर्दैन हौ, यसले भइहाल्छ।
च्याम कोत्रा पिच्किन्छ हौ
त्यो छोड्न ए तर्सेर भाग्छ, छोड्दे त्यो प्लास्टिकमा।
ल एकदम दामी भयो हाम्रो भात है, हाम्रो दाजुहरूले बनाइसक्यो। अब त्यो सब्जी पकाउँछ, सब्जी खाएर चाहिँ हामी चाहिँ यो सब्जी हेऱ्यो, त्यहाँबाट सब्जी पाकेर भात सात खाएर चाहिँ टाप घरतिर, किनभने दिन पनि राम्रो छैन अहिले हो, पानी आउनु सक्छ एकछिनमै। र हाम्रो साथीभाइहरू रमाइलो गर्दै है, सुक्खा रमाइलो गर्दै बसिरहेको छ यहाँ। अब लोकल कुखुराको सुप बनाएर चाहिँ भात खाइन्छ है। र बिडी भाइले यहाँ अब लोकल कुखुराको मासु हालिसक्यो, टमाटर प्याज एकै जग्गा हालेर अर्कै अर्कै पाराले बनाउनु रहेछ बिडी भाइले।
सायद आगोमा बनाएर खाने अर्ग्यानिक साधन मात्रै हो। ओ सन्टु, कहाँ आएको तिमी चाहिँ?
त्यो सबै हाल, सबै हाल। उयो हो, हर्दी उयो हो, हर्दी उयो रङ खोर्सानी हर्दी हो त्यो।
मेरो त्यहाँ खाने भने यहाँ खाऊ न। त्यो स्प्राइट दे, त्यो स्प्राइट खाऊ न।
यहाँ हालेको थिएनौ।
नमक नमक
छोड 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 छोड, म मुल्छु। छोड त, बैठा नहु है अहिले। अब हेर्नु बोका
ए
हाल त्यो तेल चाहिँ किन उबारेको?
होइन, त्यसरी दामी हुन्छ, दामी हुन्छ त्यसरी मुसेको एकैचोटि।
एकैचोटि मुसेको दामी हुन्छ त, हल्दी
र हाम्रो चाहिँ
त्यही त भनेको आमा त्यो घरमा यस्तो भुटुवा।
प्याज सबै सबै त्यो दामी हो, त्यो चाहिँ सही हो। रसमा खाने ग्रेभी चाहिँ बरु खाउँ केटा हो, चामल फ्याँक्यो भने फ्याँक्नु पऱ्यो ग्रेभी चाहिँ।
हुन्छ ल।
उयो चाहिँ धनियाँ चाहिँ लास्टमा हाल्यौँ होइन अन्त है, ग्रेभी हालिसकेर होइन।
हाम्रो चाहिँ हाम्रो ओकाइटी कमानको है मरद डेकको साथीभाइहरू है, हामी चाहिँ सबैजना मिलेर आज चाहिँ सुक्खा पिकनिक खाँदैछौँ है साथीभाइहरू। ल माइला जोजो हो र माइला जो आज हामी पिकनिक खाँदैछौँ, कस्तो के कस्तो लागिरहेछ हौ?
मलाई एकदम राम्रो लागिरहेछ। आज हाम्रो यो एउटा साथीभाइको हैसियतमा आज हामीले यहाँ पिकनिक खाँदैछौँ। हाम्रो यो टोली 8-9 जनाको टोली छौँ, नौ भाइको। र आज यहाँ 2 नम्बरको टायरमा खाँदैछौँ। र अब हामी यो खाएर चाहिँ घर जाने।
सिधा त
अब त्यही हो दा, वर्षभरि अब हामी दुःख गर्छौँ होइन, कामहरू गर्छौँ यसरी। अब हुन त अब हामीलाई भन्छ कमानमा आएर त्यतिको बसेर जान्छ अब त्यस्तो भन्छ, तर अब हामीले गरेको हामीले खटेको अरूले देख्दैन, खट्छौँ गर्छौँ होइन। त्यो अनुसारले अब आज चाहिँ साथीभाइहरू मिलेर अब यसो मनोरञ्जन गरौँ न भनेर चाहिँ अब होइन हल्का फुल्का अब त्यो बिगाएको पैसा होइन मिलाएर हामीले चाहिँ अब आजको दिनमा चाहिँ यो पार्टी खाएको होइन, अन्यथा चाहिँ अब होइन।
हल्का लोकल पनि भेटियो भन न अन्त।
अरू चाहिँ
र हाम्रो यी सब्जी पाक्दैछ साथीभाइहरू, एक डेक्ची भएछ नि आमा, यसमा चाहिँ सुप हालेर चाहिँ हाम्रो चाहिँ यहाँ सुप रेडी भइसक्यो है। सुप रेडी भएर
त्यो पखाएर लिएर आउन त्यो बाहिरको प्लेट सबैलाई।
अब खानापिना है सुरु गर्नु आँटेको छ खाना, किनभने पानी पनि आउला जस्तो भइरहेछ, घर जानुपर्छ छिटो।
सानो होइन सबको आफ्नो
र सबैजना है आफ्नो थालहरू लिएर चाहिँ खाना खाने तर्खरमा छ। र यहाँ दुईजना हाम्रो दाजुहरू चाहिँ एकदमै आज खुसी के, एकदमै खुसी मनाइरहेको छ।
सबै भएछ है।
ल ल तिमीहरूले झिक त,
ग्रिन मेरो ग्रिन हौ त्यो जो मेरो।
सबको प्लेट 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 झिक्न पहिला उता भातमा छ पहिला।
र खानाको रेडी भयो, अब चाहिँ खाना खाएर भोक पनि लाग्यो, किनभने अहिले 1:30 भइसक्यो, 1:30।
सानो भाइलाई खोइ प्लेट एउटा पर्खिन एकछिन, त्यसको टाइम छ। भयो अरे अमितले त्यति तेरो माल
खाउ न, खाउ खाउ, हाल न, सबैलाई हाल्यो होइन।
हाल्ने भात बिगल र उयो खोइ।
हाल्यो।
मेरो पनि छ।
बिगल खाना यहाँ छ।
रस हालिदिनु।
अब रसै हाल्ने हो नि तिमीलाई त। एक डाँडो उचाल्ने हो, जसलाई जति भेट्छ त्यो त्यति भेट्ने हो।
खाना कस्तो भएछ हौ?
Very nice, बाबा
very nice, बबाल भएको छ है, बबाल A1। र जङ्गलमा पकाएको खानेकुरा पिकनिकहरू खाँदाखेरि चाहिँ जुनै जस्तो पकाए पनि है एकदम बबाल हुन्छ, बबाल।
एकदमै दामी दामी बनाएको छ।
साथी साथी मजाले खानु है।
ग्रेभी त मनपर्ने हो
हामी त लाग्दिने
ल बेटी भाइ दपाएर दिनुपर्छ है।
अर्ग्यानिक किनभने बनाएको अन्त बिरयानी हालिदिन्छु पर्दैन। यसले त मासु बाँड्दै आउँदैछ नि त। अहिले म र बिगल भाइलाई परेन भने चाहिँ हामी केही पनि भन्दैनौँ। हामी कसैलाई
ल म पनि सुरु गरेको साथीभाइहरू खाना, यो सबै साथीभाइहरूले खाँदैछ। र अब मेरो तपाईँलाई लाग्यो भाँडा धुनु त
अन्त अर्काको चलाएर सामान त जुटाउनु परेन,
गर्नु पऱ्यो,
सामान हो वतनले दिनु पऱ्यो, दिँदैन।
फेरि फेरि दिँदैन है, फेरि फेरि पनि चाहिन्छ।
कमाने केटाहरूले नखाउने
केटाहरूले खाएर रिल्याक्स गर्छ, हामी चाहिँ अर्का सामान चाहिँ वतनले दिनु।
केटा चाहिँ नाइटो फुलाइ हो।
नाइटो फुलायो कि
यहाँ दुईजना बुढा, त्यहाँ दुईजना पो रहेछ बिचराहरू है।
फेरि नपुग्छ भएको मान्छे चाहिँ हामी चाहिँ रहेछौँ है।
यहाँ
छैन म अर्काले भाँडा मात्रै भेट्छ। आफ्नै साथीभाइको खुवाए यो परिवार रिसाउ के दोषले रिसाउ, मेरो बुढी रिसायो भने पनि रिसाउ, भाइले हाल्ने हो।
हाल।
मेरो पनि इच्छा जहिले छ, तर साथीभाइभन्दा खुसी जीवन केही छैन मेरो लागि।
यो भाँडा चाहिँ हामीले यस्तो मोल्छ है,
दामी मोलेछ टिलिक्कै,
मेरो बुढीले त थाहा छ होला, अरूले पनि थाहा पाउँछ होला है भाँडाको टल्काइ।
हाम्रो मान्छेले कालो साबुन मात्रै प्रयोग गर्छ, तर बलुवाले पनि यस्तो साफ हुँदो रहेछ है। यहाँनिर दामी यो अर्काको भाँडा, अब अरू साथीभाइले दिएको भाँडा पनि राम्रो टल्कियो हेर्नुहोस्।
दामी टल्कायो है हाम्रो गोबर।
दामी कालो साबुनको प्रयोग नगरी पनि यस्तो हुँदो रहेछ।
बलुवाले धोएको है बलुवा।
बलुवाले त गइहाल्यो बलुवाले।
हामी चाहिँ अब लाग्यौँ है, अब रमाइलो गरेर खानासाना खाएर है। हाम्रो साथीभाइहरू एकदमै आज खुसी छ। पानी पनि आउनु आँट्यो है, र हाम्रो पिकनिक पनि खाइसक्यौँ। र हाम्रो अब सबैजना दाजुभाइहरूको गाई बस्तुहरू छ, गएर गाईलाई घाँस, सुँगुरलाई चारो, बाख्रालाई घाँस सबै गर्नुको हुन्छ, गर्नुपर्छ। र हामी अलिक छिटो निस्क्यौँ होइन कोसिस दा?
ठिकै।
साथीभाइहरू हामी चाहिँ खानपिन गरेर है मिनी पार्टी मिनी पिकनिक खाएर पनि हामी घरतर्फ लाग्दैछौँ है साथीभाइ। र यो भिडियो कस्तो लाग्यो के लाग्यो है, मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला साथीभाइहरू। ल।
यो भिडियो जतिजनाले हेर्नु हुँदैछ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। ल यो बिगल्लाको भ्लगलाई, ल बिगल भ्लग्सलाई।
बिगल भ्लग्सलाई चाहिँ ओके।